नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। चैतको 7 गतेबाट बुधले आफ्नो नीच राशि मीन राशिमा प्रवेश गर्दैछ र बुध चैतको 23 गतेसम्म मीन राशिमा अर्थात् नीच राशिमा रहनेछ। र बुध नीच राशिमा रहँदाखेरि कुन राशिको लागि के कस्तो खालको प्रभावहरू बनिरहेको छ, कुन राशिले के कुरामा सतर्क रहने, कुन राशिले के कुरामा विचार पुर्याउने, यही विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। सर्वप्रथम चर्चा गरौँ, बुध सेयर मार्केट जनित हुन्छ, कुनै पनि वाणिज्य कारक हुन्छ, कुनै पनि कृषि क्षेत्र सम्बन्धी हुन्छ, तपाईँ बोल्ने काम गर्नुहुन्छ त्यो क्षेत्र सम्बन्धीको हुन्छ, यसरी नै कृषिजन्य क्षेत्रमा हुन्छ, बैंक, वित्तीय संस्था, मार्केटिङको क्षेत्रको कारक मानिन्छ बुध ग्रह। र तपाईँको कुण्डलीमा बुधको अवस्था राम्रो छ, तर तपाईँको कुण्डलीमा बुध एकदम उच्चको भएर बसिरहेको छ र त्यही बुध जनित काम नै तपाईँ गरिराख्नु भएको छ भने तपाईँको लागि यो नीच बुधले केही हदसम्म थोरै असर गर्न सक्छ र यो समयमा सतर्क रहनुभयो, यो समयमा एकदम विचार पुर्याउन सक्नुभयो भने अवश्य पनि फेरि तपाईँको लागि राम्रो हुने नै छ। र यो बुधको राशि परिवर्तनले कुन राशिको लागि के कस्तो खालको प्रभाव बनाइराख्नेछ र के कुरामा विचार पुर्याउने, के कुरामा सतर्क रहने, आउनुहोस् चर्चा गरौँ। र पहिलो राशि मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि तृतीय र छैटौँ स्थानको मालिक भएर बुध 12औं स्थानमा बसिराख्नु भएको छ। तपाईँ ऋणको समस्याबाट पीडित हुनुहुन्थ्यो, तपाईँ मुद्दा मामिला जस्तो समस्याबाट पीडित हुनुहुन्थ्यो, अथवा विदेशमा बसेर भिसा नपाइरहेको अवस्थाहरू थियो, विदेश जानको लागि तपाईँलाई गाह्रो बनिरहेको थियो, इम्पोर्ट एक्सपोर्टको व्यापारहरू गरिराख्नु भएको थियो, त्यहाँ कुनै न कुनै समस्याहरू बनिरहेका थिए र शत्रुको कारणले गर्दा तपाईँलाई कुनै न कुनै समस्याहरू आइरहेका थिए भने यो समस्याबाट भने तपाईँले छुटकारा प्राप्त गर्न सक्नुहुन्छ। र सामान्यतया तपाईँ विदेशमा काम गरिराख्नु भएको छ, कुनै पनि सरकारी क्षेत्रमा हुनुहुन्छ, कुनै पनि जागिरमा लागिराख्नु भएको छ, विदेशमा गएर पढिराख्नु भएको छ भने तपाईँको पराक्रम बढेर जाने खालका अवसरहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र बुधको राशि परिवर्तन यदि तपाईँको जन्मकुण्डलीमा शुभ छ र राम्रो छ भने विदेशको क्षेत्रबाट, तपाईँले गर्ने कामहरूको क्षेत्रबाट, सेयर मार्केटहरूबाट मनज्ञ रूपमा आम्दानी गर्न सक्नुहुन्छ। तर कुण्डलीमा बुधको अवस्था कमजोर छ भने तपाईँको लागि मुद्दा मामिला जस्ता समस्याहरूले धेरै नै दुःखहरू दिन सक्छन्। व्यापार व्यवसायहरू मजाले नचलेर तपाईँ पीडित बन्नुपर्ने अवस्थाहरू पनि सृजना भइदिन सक्नेछ। यसरी नै तपाईँको बोलीको प्रभावहरूमा पनि केही मिठासपूर्ण बोली नभएर त्यहाँ समस्याहरू देखा पर्न सक्नेछन्। त्यो कारणले गर्दा बुध कमजोर अवस्थाको छ भने सतर्क रहनु जरुरी छ। र अन्तिममा बुधलाई राम्रो बनाउन के कस्तो खालको उपायहरू गर्न सकिन्छ यो विषयमा चर्चा गर्ने नै छु। यसरी नै वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि द्वितीय र पञ्चम स्थानको मालिक भएर इन्कम स्थानमा बसिराख्नु भएको छ। हो, तपाईँको जन्मकुण्डलीमा बुध कमजोर अवस्थाको हुनुहुन्छ भने तपाईँको इन्कममा समस्याहरू देखा पर्न सक्नेछन्। यसरी नै तपाईँको प्रेम सम्बन्धमा समस्याहरू देखा पर्न सक्नेछन्। तपाईँको बोलीको प्रभावहरूमा कुनै न कुनै समस्याहरू देखा पर्न सक्नेछन्। यसरी नै पैतृक सम्पत्तिमा कुनै समस्याहरू देखा पर्न सक्नेछ र गर्भवती महिलाको लागि सन्तान पक्षमा अथवा तपाईँको स्वास्थ्यमा कुनै समस्याहरू देखा पर्न सक्नेछ। सतर्कता अपनाउनुहोला। तर तपाईँको यदि बुधको अवस्था राम्रो छ, बुध मजबुत अवस्थाको छ भने फेरि सन्तान पक्षबाट सन्तुष्टि, इन्कममा भारी रूपमा वृद्धि बनेर जान सक्नेछ। नयाँ कामहरूका अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। इम्पोर्ट एक्सपोर्टका व्यापारहरू तपाईँको लागि राम्रो हुन सक्नेछन्। बोल्ने काम गर्नुहुने व्यक्तिको सबैभन्दा धेरै राम्रो हुन सक्नेछ। मार्केटिङ क्षेत्रमा तपाईँको पदोन्नतिका सम्भावनाहरू बनाइदिन सक्नेछ। ब्याङ्किङ क्षेत्रमा पदोन्नतिका सम्भावनाहरू बनाइदिन सक्नेछ र तपाईँको लागि राम्रा राम्रा अवसरहरू पनि सृजना गराइदिन सक्नेछ। मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि त मिथुन राशिकै मालिक हो बुध र बुध नीच भएर कर्मस्थानमा बस्दै हुनुहुन्छ, त्यो पनि मिथुन राशि र चौथो स्थानको मालिक भएर। कमजोर अवस्थाको बुध हुनुहुन्छ भने तपाईँको घर परिवारमा कुनै न कुनै समस्याहरू देखा पर्न सक्नेछन्। यसरी नै तपाईँको व्यक्तित्वमा कुनै समस्याहरू देखा पर्न सक्नेछ। तपाईँलाई कसैले झुटा आरोपहरू लगाएर तपाईँ समस्यामा पर्न सक्ने हुने सम्भावनाहरूलाई पनि बढाइदिन सक्नेछ। यसरी नै गाडी घोडाबाट पनि लाभ नपाउन सक्ने अवस्थाहरू सृजना भइदिन सक्नेछ। त्यहाँ सतर्कता अपनाएर अगाडि बढ्नु राम्रो हुनेछ। तर तपाईँको कुण्डलीमा बुधको अवस्था राम्रो छ, बुध मजबुत अवस्थाको हुनुहुन्छ भने तपाईँको कर्ममा पदोन्नतिका सम्भावनाहरू, नयाँ जागिरहरू पाउन सक्ने हुने सम्भावनाहरू, मान सम्मानमा वृद्धि हुने, यसरी नै ठुल्ठुला पुरस्कारको लागि तपाईँका नामहरू छनौट हुन सक्ने, गाडी घोडाहरू किन्न सक्ने, यसरी नै घर जग्गा जमिनहरू जोड्न सक्ने खालका अवसरहरू पनि प्राप्त हुन सक्नेछन्।
कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको 12औं र तृतीय स्थानको मालिक भएर भाग्य स्थानमा प्रभाव बनाइरहेको छ र बुध कमजोर हुँदाको अवस्थामा भने तपाईँको भाग्यमा कुनै न कुनै समस्याहरू देखा पर्न सक्नेछन्। भाग्यमा आउँदै गरेका चिजहरू रोकिन सक्ने अवस्थाहरू हुन सक्नेछ। पराक्रमहरू बढेर जाने साटो झन् घटेर जान सक्ने हुने सम्भावनाहरू बनाइदिन सक्नेछ। यसरी नै तपाईँको विदेशमा पनि कुनै न कुनै हानि नोक्सानी बेहोर्नुपर्ने अवस्थाहरू सृजना भइदिन सक्नेछन्। सतर्कता अपनाउनुहोला। तर बुध राम्रो अवस्थामा हुनुहुन्छ, भाग्य राम्रो हुन सक्नेछ, धर्मकर्ममा रुचि बढ्न सक्नेछ, छोटा मोटा यात्राहरू मनज्ञ रूपमा हुन सक्नेछन्, विदेश यात्राहरू राम्रो भइदिन सक्नेछ, विदेशमा नै नागरिक हुन सक्ने हुने अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यसरी फसिरहेको धन सम्पत्तिहरू उठेर आउन सक्नेछ। जागिरमा पदोन्नतिका सम्भावनाहरू पनि बनाइदिन सक्नेछ। कृषि क्षेत्रमा लाग्नुहुने, मार्केटिङ क्षेत्रमा लाग्नुहुने व्यक्तिको लागि त झनै राम्रो र सुखद खालको समय बनिरहेको छ। सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि भने अष्टम स्थानमा बुधको प्रभाव बनिरहेको छ। तपाईँ गुप्त विद्यामा लाग्न सक्ने खालका सम्भावनाहरू बनाइदिन सक्नेछ। तपाईँ तान्त्रमा लागेर, तपाईँ कतै पनि झारफुकमा लागेर तपाईँको अत्याधिक मात्रामा पैसा खर्च पनि भइदिन सक्नेछ। त्यहाँ सतर्कता अपनाउनु होला। म कुनै गुप्त विद्याहरू खोज्छु, म कुनै तान्त्रिक सिक्छु अथवा म कुनै त्यस्तो विद्याहरू सिक्छु जुन चाहिँ दैविक शक्तिको माध्यमबाट हुन्छ, त्यो सिक्न लाग्दाखेरि तपाईँलाई त्यहाँ कुनै न कुनै बाधा अडचन समस्याहरू पनि देखा पर्न सक्नेछ। ती कुरामा सतर्क भएर अगाडि बढ्नु जरुरी छ। यसरी नै बुध राम्रो अवस्थाको हुनुहुन्छ भने भोलिका प्रभावहरू राम्रो हुन सक्नेछन्, इन्कममा वृद्धि बनेर जान सक्नेछ। मुद्दा मामिला जस्ता समस्याहरू थिए ती समाप्त बनेर जान सक्नेछन्। यसरी नै देश विदेशका यात्राहरू हुन सक्नेछन्। आफन्तजनसँगको सम्बन्धहरू राम्रो हुन सक्नेछ। पत्नीसँगको सम्बन्ध सुमधुर रहन सक्नेछ। यसरी नै सन्तानको सम्बन्ध राम्रो हुन सक्नेछ र चौतर्फ लाभै लाभ मिल्न सक्ने खालका योगहरू तपाईँको लागि बन्नेछ। कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको त कन्या राशिकै मालिक हो बुध, त्यो पनि सप्तम स्थानमा बस्दै हुनुहुन्छ। राम्रो अवस्थाको बुधले तपाईँको दाम्पत्य जीवनलाई राम्रो बनाइदिन सक्नुहुनेछ। पार्टनरसिपमा गरेका कामहरूबाट राम्रो प्रतिफल तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। नयाँ जागिरहरू भेट्न सक्ने हुने खालका सम्भावनाहरू बनाइदिन सक्नेछ। यसरी नै तपाईँको व्यक्तित्वको प्रभावहरू हुनेछ। राजनीतिक क्षेत्रमा ठुल्ठुलो पद प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको बोलीको प्रभावको कारणले गर्दा तपाईँ चौतर्फ हिट हुन सक्ने, चौतर्फ तपाईँ चर्चित बन्न सक्ने खालका योगहरू तपाईँको लागि बनाइदिन सक्नेछन् र इन्कममा पनि तपाईँको वृद्धि बनेर जान सक्नेछ र जागिरहरू पाउन सक्ने हुने सम्भावनाहरू पनि छन्। तर बुध कमजोर अवस्थाको हुनुहुन्छ भने यी क्षेत्रमा तपाईँलाई कुनै न कुनै घाटा नोक्सानी बेहोर्नुपर्ने, जागिरहरू छोड्नुपर्ने जस्ता स्थितिहरू देखा पर्न सक्नेछन्। सतर्क भएर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि छैटौँ स्थानमा प्रभाव बनिरहेको छ। तपाईँको देश विदेशका यात्राहरू हुने सम्भावनाहरू बढी मात्रामा छन्। तर तपाईँ कुनै केसलाई लिएर फँसिराख्नु भएको थियो, कुनै पुलिस केसमा, कुनै मुद्दा मामिलामा समस्यामा हुनुहुन्थ्यो भने त्यसले ठुलो रूपहरू लिन सक्छ। तपाईँको जन्मकुण्डलीमा बुधको अवस्था कमजोर छ भने।
तर राम्रो अवस्थामा त्यो तपाईको निराकरण हुन सक्छ, त्यसबाट तपाईले प्रतिफल राम्रो लिन सक्ने हुने सम्भावनाहरूलाई पनि तपाईको लागि बढाइदिन सक्नेछ। भाग्यमा रोकिरहेका चिजहरू प्राप्त हुन सक्नेछन्।
यसरी नै देश विदेशका यात्राहरू हुन सक्नेछन्। तपाईँको पुलिस केसहरूबाट छुटकारा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यसरी नै तपाईँको चौतर्फ लाभै लाभ मिल्न सक्नेछन् र जागिर व्यापार व्यवसाय पनि मनज्ञ रूपमा फस्टाएर जान सक्ने सम्भावनाहरू देख्न सकिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको पञ्चम स्थानमा बुधको प्रभाव बनिरहेको छ। त्यो पनि अष्टम र इन्कम स्थानको मालिक भएर तपाईँको प्रेम सम्बन्धहरू सुमधुर बनेर जान सक्नेछन्। तपाईँको बुद्धिको विकास अत्यन्त राम्रो हुन सक्नेछ। तपाईँको बौद्धिक क्षमतामा वृद्धि बनेर जान सक्नेछ। यसरी नै तपाईँको दाम्पत्य जीवन सुखदमय तरिकाले बित्न सक्ने सम्भावनाहरू पनि बनाइदिन सक्नेछ। ठुल्ठुलो मान सम्मान, ठुल्ठुलो पुरस्कारमा तपाईँको नामहरू छनौट हुन सक्ने हुने सम्भावनाहरू बनाइदिन सक्नेछ। यसरी नै तपाईँको दैनिक इन्कममा पनि वृद्धि बनेर जान सक्ने खालका योगहरू छन् र जागिर पनि राम्रो ठाउँमा ट्रान्सफरहरू हुन सक्ने हुने सम्भावनाहरूलाई पनि बढाइदिन सक्नेछ। बोल्ने काम गर्नुहुने व्यक्तिको लागि र बुधको अवस्था राम्रो छ तपाईँको जन्मकुण्डलीमा भने अवश्य पनि तपाईँलाई यो बुधको ट्रान्सफर, बुधको ट्रान्जिटले अवश्य राम्रो फल दिने नै छ। धनुराशि। धनुराशि हुनुभएका व्यक्तिहरूको लागि चौथो स्थानमा प्रभाव बनिरहेको छ। आमाको स्वास्थ्यलाई लिएर कुनै न कुनै खर्च, कुनै न कुनै समस्याहरू देखा पर्न सक्नेछ। सतर्कता अपनाएर अगाडि बढ्नुहोला। यसरी नै दाम्पत्य जीवन सुमधुर बनेर जान सक्नेछ। कर्ममा पदोन्नतिका सम्भावनाहरू छन्। नयाँ जागिरहरू पाउन सक्ने हुने खालका सम्भावनाहरू बनाइदिन सक्नेछ। तपाईँको बौद्धिक क्षमतामा वृद्धि बनेर जान सक्नेछ। यसरी नै ठुल्ठुला पद प्रतिष्ठाहरू पनि तपाईँले प्राप्त गर्न सक्ने खालका योगहरू छन्। राजनैतिक क्षेत्रमा ठुल्ठुलो पुरस्कारहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र राम्रो समय छ। समयको सदुपयोग गर्नुहोस्, अवश्य पनि राम्रो हुने नै छ।
मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको तृतीय स्थानमा प्रभाव बनिरहेको छ, त्यो पनि छैटौँ र नवम स्थानको मालिक भएर तपाईँको असाध्यै राम्रो समय छ। अझ तपाईँको जन्मकुण्डलीमा बुधको अवस्था राम्रो छ भने त झनै धेरै राम्रो समय बनिरहेको छ। भोलिका प्रभावहरू राम्रो हुनेछन्, दाजुभाइ दिदीबहिनीसँगका सम्बन्धहरू राम्रो हुनेछन्। सामान्य मेहनत सामान्य परिश्रममा पनि तपाईँको ठुल्ठुलो पद प्रतिष्ठाहरू बढेर जान सक्नेछ, पराक्रमहरू बढेर जान सक्नेछ, ठुल्ठुला पुरस्कारहरूमा तपाईँको नाम छनौट हुन सक्नेछ, धार्मिक कार्यमा रुचि बढ्न सक्नेछ, धार्मिक क्षेत्रबाट मरग्य रूपमा आम्दानी गर्न सक्ने हुने खालका योगहरू बनाइदिन सक्नेछ, शत्रु आफै हराएर जान सक्नेछन्, ऋणबाट छुटकारा तपाईँले प्राप्त गर्न सक्ने खालका योगहरू तपाईँको लागि राम्रो छ। तर बुधको अवस्था कमजोर छ भने यी क्षेत्रमा केही हदसम्म तपाईँले फल गुमाउनु पर्ने अवस्था पनि आउन सक्छ। सतर्क रहेर अगाडि बढ्नु र अन्तिमसम्म भिडियो हेर्नुहोला, म पक्कै पनि उपाय बताउने नै छु। कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि द्वितीय स्थानमा बुधको अवस्था राम्रो छ भने साह्रै राम्रो समय बन्नेछ यो बुधको ट्रान्सफरको समय तपाईँको लागि, किनकि तपाईँको बोली यति मिठासपूर्ण हुनेछ, तपाईँले एकचोटि डिल गरिसकेपछि, एकचोटि बोलिसकेपछि सकभर त्यो काम तपाईँको हुने नै छ, त्यो काम फत्ते गर्ने नै हुनुहुनेछ तपाईँले र तपाईँको लागि राम्रो बनाइदिन सक्नेछ। प्रेम सम्बन्धहरू राम्रो हुन सक्नेछ, स्वास्थ्य बिग्रेको थियो त्यो राम्रो बनेर जान सक्नेछ, तपाईँले नयाँ नयाँ अवसरहरू प्राप्त गर्न सक्ने खालका सम्भावनाहरू बनाइदिन सक्नेछ, दाजुभाइ दिदीबहिनीसँगका सम्बन्धहरू सुमधुर बनेर जान सक्ने खालका योगहरू छन्, अचल सम्पत्तिहरू किन्न सक्ने हुने, गाडीहरू किन्न सक्ने हुने खालका अवसरहरू तपाईँलाई प्राप्त हुन सक्नेछ र समयको सदुपयोग गर्नुहोस्, अवश्य पनि राम्रो हुने नै छ। र अन्तिम राशि मीन राशि। मीन राशिको लागि मीन राशिमा नै बुधको प्रभाव बनिरहेको छ। कमजोर बुधले तपाईँको मान सम्मानमा समस्या पारिदिन सक्नेछ, तपाईँ बेइज्जत हुनुपर्ने अवस्थाहरू सृजना भइदिन सक्नेछ, तपाईँ ठुलो पदबाट ठुलो पुरस्कारबाट वञ्चित रहनुपर्ने खालको समस्याहरू हुन सक्नेछ र उपाय गर्नु जरुरी छ। तर बुधको अवस्था राम्रो छ, मान सम्मानमा वृद्धि हुनेछ, ठुल्ठुला पुरस्कारहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ, घरायसी सुख सुविधा आनन्दमा वृद्धि बनेर जान सक्नेछ, विवाह नभएका व्यक्तिहरूको विवाह हुने अवसरहरू तपाईँलाई प्राप्त हुन सक्नेछ। यसरी नै देश विदेशका यात्राहरू हुन सक्नेछन्, नयाँ जागिरहरू प्राप्त गर्न सक्ने हुने खालका अवसरहरू पनि तपाईँलाई प्राप्त हुन सक्नेछन् र तपाईँको लागि राम्रो र उत्कृष्ट खालको समय बनाइदिन सक्नेछ। र यो बुधको ट्रान्सफरले 12वटा राशिको लागि यी प्रभावहरू बनाइरहेको छ। तर तपाईँको जन्मकुण्डलीमा बुधको अवस्था राम्रो छ, बुध मजबुत अवस्थाको हुनुहुन्छ भने अवश्य पनि राम्रो फललाई तपाईँले प्राप्त गर्नु हुने नै छ। र बुध कमजोर अवस्थाको हुनुहुन्छ भने बुधलाई राम्रो बनाउनको लागि बुधबारको दिन तपाईँले भगवान विष्णुको दर्शन, जप, पूजापाठ आदि इत्यादि गर्न सक्नुहुन्छ, विष्णु सहस्रनाम पाठलाई सुन्न सक्नुहुन्छ। यसरी नै हरियो कलरलाई बढी मात्रामा युज गर्न सक्नुहुन्छ। कोही व्यक्तिहरूलाई हरियो खानेकुराहरू, सागपातहरू दान गरिदिनाले तपाईँको बुध राम्रो हुनेछ र बुध राम्रो भयो भने तपाईँको व्यापार व्यवसाय र सम्पूर्ण क्षेत्रहरू राम्रो भएर जाने नै छ। यसरी नै हामीले हालेका भिडियोहरू मन परिरहेको छ, सदुपयोग गरिराख्नु भएको छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब गर्न नबिर्सिदिनु होला। अरू पनि यस्तै यस्तै भिडियोको साथ हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छु, हस्त नमस्ते।